मेरो तरुनी फकेला जस्तो छैन, फकाइदिनु त तपाईँहरू केही भनिदिनु त।
के भन्ने अब?
मेरो तरुनीको लागि।
भन्न त मलाई आउँदैन यो तर।
के भनिदिनु त मेरो तरुनीको लागि?
मलाई त के आउँदैन।
उनको अँगालोमा धकालिदिनु।
अँगालोमा? अब के थाहा ऊ कसको अँगालोमा छ।
उलाला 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 उलाला, तू है मेरी fantasy. Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुरहरू सब सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै भनौँ। अनि त्यसपछि 8 बज्यो आज होइन। अनि आजबाट चाहिँ के सोचेँ भने टक्क लागेर आज चाहिँ भिडियो हाल्दिनँ म, भ्लग गर्छु मजाले, सबै मजाले भ्लग गर्छु। अनि त्यहाँबाट भोलि बिहान एडिट गरिदिन्छु। बिहान चाहिँ एकछिन वर्कआउट हानेपछि फुर्सद हुन्छ नि त, एकछिन एक डेढ घन्टा त्यो चाहिँ भ्लग एडिट हानिदिन्छु। अनि सिकाउन गइहालिन्छ क्या आएपछि। अनि भ्लग अपलोड गर्नलाई त त्यति टाइम लाग्दैन नि त, एडिट गर्नलाई हो झ्याउ लाग्ने टाइम लाग्ने न, भ्लग त फ्याट अपलोड भइहाल्छ। अनि बेलुकातिर चाहिँ भ्लग हालिदिन्छु भनेर सोचेँ। अब चाहिँ डेली भ्लग आउँछ अबदेखि है। अब सोच्न त सोचेको के अरे है, अब सोचे जस्तो हुन्छ कि हुन्न, सोचेको जस्तो त अभियसली हुँदै हुँदैन। सोचे जस्तो हुने भए त किन यस्तो हुन्थ्यो र होइन, किन यस्तो हुन्थ्यो र। म राति 10 बजे आएँ, भिडियो एडिट गर्न बसेँ, 11 बजे भिडियो एडिट गर्दा गर्दा। अनि त्यहाँबाट टाइमै म सुत्ने बानी चाहिँ कति थियो भने 9 बजे, ठ्याक्क 9 बजे मेरो रेगुलर डेली रुटिनै थियो क्या। म सुत्ने 9 बजेपछि टक्क ल सुत्नुपर्छ, मोबाइल बन्द, सुत्ने भनेर सुत्थेँ। अब हिजो अब 10 बज्दा त घर आइयो वहाँबाट। अनि तल चोकमा पनि त्यस्तै ढिलै भयो। अब नयाँ कम्पोज गर्दाखेरि त्यहाँ पनि टाइम लाग्यो। अब उहाँ पनि ढिलो आएपछि अब ढिलै गइयो, उहाँ पनि सिकाउँदा सिकाउँदा टाइमै लाग्यो। यहाँ आउँदाखेरि यहाँ 10 बज्यो, भिडियो एडिट गर्दा गर्दा 11 बज्यो। अनि मेरो डेली रुटिनै अनि त्यो यता न उता भयो भने निन्द्रै कचल्टिन्छ क्या मेरो, फेरि निन्द्रै लाग्दैन। अनि अब यहाँ छटपटिँदा छटपटिँदा बल्ल तल्ल जसो तसो गरेर निदाइयो। अनि बिहान टक्क उठेर अनि भिडियो अपलोड गरिदिएँ। सो अब चाहिँ वर्कआउट हान्छु एकछिन भयो नि होइन। सो पानी छ साथमा, कालो चिया पिएको, कालो चिया पिएर हान्न लागेको अब वर्कआउट। अब यसो आधी घन्टा भयो भने हान्नु पऱ्यो, आधी घन्टा 45 मिनट। अनि अहिले मसल नै लुज भए जस्तो फिल भइरहेको क्या मलाई। हुन त यो त विदाउट पम्प हो, अहिले पम्प भएपछि पम्प भइहाल्छ, तर वेट चाहिँ अलि लुज भयो क्या मेरो। त्यो चाहिँ नराम्रो थिङ हो मेरो लागि चाहिँ। Workout done. ल है गाइज, नुहाएर लुगा धोएर टक्क लागेर खाना, अब खाना खानु पर्ने हुन्छ। यी खानामा चाहिँ के के छ है त, ल हेर्नुहोस्, आलु, घिरौँला, भट्टको अचार, टमाटरको अचार, भात। अनि यहाँ यो अस्ति नै मेरो जन्मदिनमा लिएर आएको थियो, त्यही फुर्याएर आउनु लाग्यो। सो यी ल खाइदिनु भात। तपाईँको त होला नि। विक्रम पनि गइहाल्यो के अरे, बाबु पनि हिजै। अब आजबाट त जाँच छ बुढाहरूको, बिदा बिदामा आउँछ क्या हाम्रो बाबु चाहिँ, यसो दाइको घर।
इक्जाम भएपछि आउँछ।
जाँच भएपछि आउँछ। अब भात ए, अब दसैँ आउनु लाग्यो क्या भने, दसैँ आउनु लाग्यो नि।
बाबुहरू जाने होला नि। त्यो आयो नि हामीलाई
ल गाइज, झ्याप्प लाएर अब यसरी भात खानुपर्ने हुन्छ है। यहाँ हेर्नु है, यहाँ हेर्नु है, खाना आउँदैन होला हजुरहरूलाई। बबाल, बबाल।
अब त मासु नि बिर्सिसक्यो अब।
बबाल। मासु मिठो नहुने रहेछ आजकल त।
नपाएपछि अनि पाए पनि मिठो हुन्छ।
राम्रो।
अब आमा छोरा मात्रै हो क्यारे। दसैँमा नि आधा किलो ल्याउने कुखुराको मासु।
रोस्ट बनाएर खाने हो।
भैँसीको आधा किलो ल्याउने, आमा छोरालाई पुगिहाल्छ।
बाबुहरू आउँछ भने त विक्रमहरू।
उनीहरू घर आउँछ।
दसैँ थोरै न एक दिन मात्र हुन्छ त नि, 5 दिन हो नि त। बाबुले रोस्ट खाने भने दसैँमा यहाँ आएर।
पैसा लिएर आइज नि खाने भने। उतैबाट रोस्ट लिएर आइज मासु भने।
अहिले भएर है, त्यो बन्द खुल्ला भएर अघि नै हो नि त पकाएको। ल है साथीहरू, आज चाहिँ 11:30 भयो, 11:30तिर हिँड्दिनु लाग्यो। उहाँ आउनुहुन्छ कि हुन्न है त यतिखेर जाँदाखेरि। घाम त by God, oh my love, के साह्रो हो घाम त। ल गाइज 3 बज्न लाग्यो, डान्स सिकाएर त भ्याइयो भ्याउन त। ओ my love, यस्तो भएर जुत्ता त यार।
मामा
उयो बल्ल याद गरेको यार भाइ यार मैले कसम।
मैले नि बल्ल
Shit man, यताको त भएन तैट। हो फाटिहाल्यो नि दुईवटा जुत्ता नै फाट्यो यार। ल गाइज केही छैन, पुरानो पुरानो भयो त्यही भएर हो कि क्या हो। पुरानो भएर सबैले साथ छोड्दो रहेछ भाइ, मान्छेले छोड्यो त छोड्यो, जुत्ताले पनि छोड्यो आज अरे।
साथ छोड्यो आमा।
गाइज
लेखेर के बल्का के लेखेर
ल भाइ, तर आज झ्याउ लाग्यो लागेन अरे?
लागेन
तेरो साथ कसले देखा अरे?
चुइगमले
देखाइदियो त चुइगम गरेर देखाइदियो त, देखा नि देखा चुइगम देखाइदियो। अँ गर गर, चुइगम अटाएर गर, खस्दैन कि खस्दैन गर त ल, अटिन्छ एकचोटि ट्राई गर ल, गर्न गर, होइन छोड्दैन ल, भन्न धेरै छोडेन नि।
कसो गर्ने हुन्छ क्या कसरी अटाउने अहिले साथ छोडिदिन्छ। हाल्ने तरिकाहरू मैले फाल्यो तैँले पनि फाल्यो।
अनि साथीहरू लगेर झ्याउ लगाएर लागेन,
खाजा खाने बेला भएको छ। यहाँ गन्थन गरे एउटा खाजा खानालाई गन्थन गरे आमा पार्टी हेर्नु यहाँ। यहाँ हेर्नु, यहाँ एउटा खाजा खानालाई एकजना हिरो नि घाममा जानलाई अल्छी लाग्यो रे आमा। यहाँ अब गन्थन एउटा समोसाको डल्लो ल्याउने। अब हिरोहरू क्या खानुहुन्छ?
समोसाले चाहिँ भ्लग गरिरह।
मोटु और पत्लु की जोडी देखो देखो। ओ अब चिङ्गम यस्तो घाम छ जान्न रे हेर्नु त। अस्ति नै भिडियो बनाएको होइन, बुहारी काम लाउने हो बुहारीलाई भनेर भिडियो गरे हो क्या नगर्ने।
बुहारीहरूलाई काम नगर्ने, साथीले गर्दा।
अब हामी डान्स गर्न आइरहेको छौँ। आज बोरिङ दिएरै अल्छी लागेको अवस्था रे अजयलाई, एकदम यस्तो भएर यस्तो स्याड भएर के गर्नु त अब, उपाय के छ?
उपाय
तिन पानी खुलाएर पुरै भुत्रुक भुत्रुक उफारिदिनु।
मलाई उनको अँगालोमा धकालिदिनु भनेको, उनको अँगालोमा धकालिदिनु भनेको मलाई
अँगालोमा? अब के थाहा ऊ कसको अँगालोमा छ,
छैन।
कसले देखेको छ है।
मैले इमेजिन गरेर देखेको छु नि त मेरो उनलाई।
ठिकै छ नि त, अब यस्तो आँखा चिम्लेर सम्झिने, त्यही इमेजिन गर्ने
अघिबाट त्यही सम्झिरहेको, तपाईँले डिस्टर्ब गर्नुभयो।
हो र। ठिकै छ ल, अब बोरिङ डे।
भिडियो गर्ने को हो नि? बास आजको खाजा मोमो। ए च्याकभित्र गयो, पहाडभित्र स्या पहाडै भिज्यो नि यार।
हल्लाउनु भएको थियो भने
हल्ला थिएन नि तेरो, अघि खसेको बिर्सेको यार।
त्यहाँ हुँदैन देख्नु यो हजार हो साथीहरू न त।
तपाईँ
अरे सिनेमेटिक्स
बुलेट बाइकमा जान्छु ल।
कति ठुलो स्वरले बोल्या त।
बुलेट बाइक डाइलगै याद रहेर रहेछ।
के अरे जान लाग्यो।
ओके
बुलेट बाइक के खाने भने अरे?
अड्क्यो त्यो एकछिन रोक्दा, एकछिन रोक।
के खाने भनेको रे?
रक्सी
के खाने भनेको?
के खुवाउने भनेको तपाईँले?
के खाने भनेको तिमीहरूले? ल भनेको।
खै तपाईँले जे खुलाउनुहुन्छ त्यही खाने।
बिहान दुध के खाने भनेको भन, फेरि अलिक क्यान्सल भन फेरि एक मिनट मिनटमा मेरो चेन्ज हुन्छ फेरि।
एक यस्तो होइन, डान्स गरेको दुध खाने हो,
मिलेट मिलेट पो
सनी भाइ
बुलेट बाइकको
फेरि चेन बिगारिदियो। हिजो पनि मान्छेहरूले बहिनी हो क्या बिगार्थ्यो हिजो चाहिँ, अहिले चाहिँ दिदीको पालो क्या।
होइन होइन
होइन, मैले बिगारेको छैन, सरी ल।
छोडिदिनु अब टर्न
बनाइदेऊ न।
अब हिँड्दै जानु
अब दुध खानु।
पागल हो,
कति
रात सुत्नै नसक्यो नि त।
किन नि
गर्मी भएर है। 2 बजी त अहिले त सुत्नै नदिए सन्त गयो के हो तेरो फोनहरू पनि।
त्यहाँतिर बज्यो
गर्नु भएर
आजको के रे भाइ, जुस पार्टीको अर्गनाइजर हो क्या,
हजुर होला हो।
पैसा तिर्ने मान्छे साउ के त
अर्गनाइजर होइन होइन
के
ब्लगर, नयाँ युट्युबर हो नि त, नयाँ नयाँ ब्लगर हो कि भाइ?
अरे नाम, के अरे नाम?
नाउमी नाउमी
नाओमीको
नाउमी।
नाम पनि के हो, सोफिया रे, नाउमी रे, मेलिना रे,
होइन, सुरुमा मेरिना राख्नु भएको थियो, पछि अनि चेन्ज गर्नुभयो मेलिना।
मेलिना मेलिना। गाइज हेर्नुहोस् यहाँ पसिना पसिना call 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 call.
बेइज्जत नहान न यार, भ्लगमा यार बेइज्जत नगर न यार।
आइज चस्मा चाहिँ पावरवाला कि के त?
पावरवालै हो थोरै
पावरवाला त होइन होला, राम्रो लुक्स देखाउने भयो क्या।
मेरो बब्ली।
यता चाहिँ नखिच्ने।
होइन।
ओके सनी भाइ पकड्ला ल।
हजुर
मान्छेहरूको मेहनतको पसिना गनाउँछ रे,
दाइ दाँत पेट्यो भने भाग्यमानी हुन्छ अरे।
अँ हो त, हो त के अरे
मिठो मिठो पर्फ्युम बसाउन भने चाहिँ त्यही बास्ना आयो क्या मेरो हातमा, त्यो हात धुन गएको।
आइज कि मेरो ज्यानै भएर दल्नु भएको थियो क्या हात,
अनि त्यहाँ जाने भएर नछोइ नि हातमा त्यस्तो भएको थियो नि त,
त्यो ज्यानमा पो हो त अनि मैले भने त अनि हातमा थोरै।
त्यो त यस्तो यस्तो गरिरहेको है।
Sorry sorry sorry.
माटी चाहिँ बुट लगाएर अम्मा
अँ बुट हो यो, खुट्टा खिचेकै झुकेर
नाच्दै बाल्यो
अलिअलि हो त छुन नि नहुने जस्तो गर्ने यार, आमाको कसम।
उक्काइदिएर पनि नअघि। ल
खै खै
ला
ल अब हस्पिटल जानु पर्ने भयो।
नक्कली नउकेर
होइन हौ, नउकाइदिए।
केही हुन्न त्यति अब
थुतु गर्न, थुतु गरेर
थुतु थुतु
थुतु गरेन भने के हुन्छ र?
नङै ठोकाइदिएर नङ फोडे बनाइदिनु मान्छे यही हो।
हो, यही हो रे यार।
सरी बोल्न आउँदैन भने त त्यही बोलिदिन्छ अरे।
डिसरेस्पेक्ट।
ल ल ल ल
मतौली हो, गुरुङको छोरी हो, ठाडे बोली हुन्छ भने
यस्तो यस्तो गरेपछि त मेरो तरुनी त झन् रिसाउँछ होला हो।
गुरुङनीको छोरी हो, छुच्ची पनि छु जिद्दी पनि छु, घमण्डी पनि छु
सनी भाइ
यस्तो यस्तो लगायो फकिँदैन।
भन्दैन।
मेरो तरुनी फकेला जस्तो होइन, फकाइदिनु त तपाईँहरू केही भनिदिनु त मेरो तरुनीको लागि,
के भन्ने र, भन्न त मलाई आउँदैन यो तर।
के भनिदिनु त मेरो तरुनीको लागि, केही नभनिदिनु नि।
मलाई त केही आउँदैन।
हो त नि।
के भन्ने र अब
होइन डाइरेक्ट हानिदिन्छ फेरि।
कसरी दुईजना
जेरो पनि
अँ
त्यसरी भएर गएको हो, हामीलाई केही पनि थाहा छैन होइन।
अँ
अब जे थियो थियो बिर्सेर अब राम्रो हुन्छ भने
अँ
यता हेरेर भनिदिनु न।
मिल्न सक्छ भने मिल्ने, राम्रो हुन्छ भने मेरो साथी हो नि फेरि त्यो सँगै बसेको म सोफिया हो।
अँ प्लिज है, प्लिज है, प्लिज है, प्लिज। ओ नाओमी मेलिना सोफिया के के जाति,
नआउने
माथि चाहिँ भ्लग हानिदिन्छु मैले।
यता हेर्नु त, यता हेर्नु न, यी हो क्या। यो चाहिँ हाँसेर फोकटलाल हाँसोस्।
मजा
चेस गर्ने तिन चारजना चाहिँ
मजा।
चारजनाले चेस गर्ने रे। तपाईँलाई मैले टिकटकमा फलो गरेको थिएँ, नानी GRG65।
को
मेरो चाहिँ भेटेन,
तपाईँ के अरे भन्नु चाहिँ
त्यही हो नाओमी गुरुङ,
हामीले चाहिँ चारजना
स्पेलिङै आएन क्या मलाई, स्पेलिङ पनि भनिदिनु त ल।
NAOMI
okay अनि GU Gurung, Naomi Gurung.
Naomi GURUNG Gurung. Yes
Photo नि कस्तो हो भन्नु न।
photo म त
कोरेन छ कोरे।
ओ कोरियन फोटो हो क्या।
ल ल छिटो
ल ल ल ल चेयर्स रे त ल।
रुक रुक म नि गर्छु,
ब्लगर भए म गर्दिनँ।
गर्नु न।
ल ल त ल ल ल ल।
गर न तिमीले पनि गरेको गर्नु परेन, ऊ पनि त भ्लगर
यता त कस्तो टल्केको कि यार, यता ठिक अँ।
किन राम्रो आएन? म त्यो राम्रो आएन भन्नुपर्छ नि, अघि यता भन्छु
ल त्यो दिदीबहिनी छेउमै भन्नु ल।
छ्या ढौसी ढौसी हात्ती गैँडा आहा।
आएन आएन, कस्तो पातलो आयो।
बेइज्जती आफ्नो।
गाइज मान्छेहरू त आइफोन कति हो नि तपाईँको?
ल
14 प्रो रे
ओ my God,
ल है, हामी चाहिँ अब जुस खानु
ल छिटो
हाम्रो एन्ड्रोइड।
लाग्यौँ गाइस।
एन्ड्रोइड।
ल ल चेयर्स चेयर्स ल भाइ, समात समात ल चेयर्स
ह्याप्पी गर्मी डे। कसरी गर्नु त आफ्नो त्यहाँ
गर्न फर्काउनु फरक लगाएर
ल।
तपाईँको ब्लग हो के?
तपाईँकै भ्लग त हो नि के?
उता हेर
यहाँ हेर्नु न भ्लगमा तपाईँको मोबाइल त हो नि। यहाँ हेर्नु न गाइज क्वालिटी।
बेइज्जत यार बोलेर।
भयो
ल ल अहिले त युट्युबर भइसक्यो यार।
I'm YouTuber.
भयो क्या।
ल ल ल न।
उयो लास्ट बेइज्जत हान्ने यार, बोला बोले गरेर यो एक नम्बरको बोल्ने बेडा हो, लास्ट बोलेर इरिटेटै पारिदिन्छ।
ओहो ओहो आधा बाटो आइयो हान्दै गुलेलीले।
जान। पनि भैया गुलेली। हामीले बोल्दा चाहिँ किन कपिराइट लाग्दैन कि? मान्छेहरू हुन्छ नि ठुल्ठुलो युट्युबरहरूले त गीत नगाई कपिराइट लाग्ला फेरि भन्छ त।
त्यो हावा जिस्काएर भनेको त्यो एउटा ऊ हामीले पनि त्यही भन्छ नि।
हो
ल गाइज यता माथि के मन्दिर भन्छ भाइ?
यो गणेशको मन्दिर, ए नव शिवा भन्छ,
नव शिवालय मन्दिर। अँ
भन्छ गणेशको मन्दिरै होला नि होइन?
यो मन्दिरनिर आयौँ। हेर्नु पसिनाले आज लास्टै नाचेको नाचे, उफ्रेको उफ्रे गऱ्यो।
उफ्रेको उफ्रे।
चक्लेट इच्छा भयो अरे, ओ my God, हो
चक्लेटी भित्र चक्लेट भरे क्या हो अरे।
डेरी मिल्क हो क्या।
डेरी मिल्क पगालेर।
शिव मन्दिर, शिव मन्दिर रहेछ, श्री गणेश मन्दिर रे, शिव मन्दिर रे, के हो यस्तो? What is this man?
सबै मन्दिर होला नि त, all in one.
Okay, all in one हो यो।
Yeah
okay छ त, जो होगा देखा जाएगा।
या
भगवान् मन्दिरमा होइन क्या, यहाँ हुन्छ अरे क्या अझ दिलमा, होइन भाइ?
दिलमा दिलमा, यहाँ छातीमा।
एम I right रे अझ?
या
एउटा के
के रे?
अरे एउटा डायलग भनेको थिएँ नि त मैले, एउटा बनाएँ, पसिना मेरो शरीरमा भनेर। मान्छेहरूलाई चित्त नबुझिरहेको क्या भाइ यार, मेरो मजाक उडायो क्या मेरो डायलगको।
किन? कसले कसले भन्नु, कसले मजाक उडायो?
This is so wrong होइन। काटिदिने हो, उठाइदिने हो त घर घरै, के छ विचार?
उठाइदिए उठाइदिए, तपाईँ घर राख्नु।
होइन यार, मैले पाल्न सक्दिनँ,
आफ्नै जिउ पाल्न त गाह्रो भइरहेको दुईजनाको।
आफ्नै गाह्रो भइरहेको अहिले गाइज यार। म एउटा के अरे सोचमा पुगेँ कि भाइ, के सोच भन्न ल, अहिले हतार हतारमा यो भनेको बेला भनेको होइन, कमाउने बेला रहेछ क्या, रमाउने बेला हो।
के सोच्नु के सोच्नु? कमाउने रमाउने,
तर अब हामी जस्तो फ्यामिली ब्याकग्राउन्डकोले चाहिँ कमाउने बेला हो। अलिकति राम्रो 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 होइन फ्यामिली ब्याकग्राउन्ड भएकोले त अब रमाउने बेला हो के अरे, तर हाम्रो जस्तोकोले चाहिँ कमाउने बेला रहेछ क्या, होइन भाइ?
जिम्मेवारी जिम्मेवारी चाँडै आउँछ नि त हामीलाई।
हामी त मिडल क्लास नै होइन क्या साथीहरू, lower class, Lower class.
मिडल क्लास भन्दा नि lower class.
तर एज अ म्यानर्सको हिसाबले चाहिँ एकदम हाई क्लास हो हामी, म्यानर्स राम्रो संस्कार होइन भएको, तर यो हिसाबले चाहिँ lower class. Am I right?
Yeah Guys, मेरो कपडा चाहिँ
Yeah. T shirt ल ल, अब घर आउनलाई 5 मिनट बाँकी अझै। दवाडी चोकमा आइपुग्यौँ ठ्याक्क हामी।
घर गएपछि पानी खाने हो।
अनि कस्तो पानी तिर्खा लाग्यो, डिहाइड्रेसन भयो, धेरै पसिना बग्यो नि त, सो त्यही कारणले जुत्ता नि फाट्यो।
Wait a minute.
उलाला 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 तु है मेरी फ्यान्टेसी।
छुन्ना छुन्ना
त भन् सुन न, सुन न।
के अरे छुन्ना छुन्ना, त्यसरी आउँदैन गीत मलाई यहाँ अरे।
म्याउ गर्दै म्याउ।
मिउ हे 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 मिम भन्ने सुन्नुभयो होला साथीहरू, नसुनेकै राम्रो त्यस्तो मिमहरू चाहिँ।
विश्वास पनि कसो गर्ने कि सन्दीप भाइ यार, एउटै मान्छेले पनि के आफ्नो होइन सुन, विश्वास पनि कसो गर्ने कि एउटै मान्छे पनि मुड अनुसार हो कि, त्यही मान्छेले होइन राम्रो मुड चलेको भने तारिफ गर्छ, माया गर्छ, त्यही मान्छेले फेरि नराम्रो मुड खराब भयो भने त्यही मान्छेले नेगेटिभ भन्छ, नराम्रो भन्छ भनेको छ अरे कि।
मेरो गर्नु दाइ, मेरो गर्नु कि अब या बेइज्जत या
कसो विश्वास गर्ने कि?
कसै पनि गर्नु नभयो यस्तो छ नि साथीहरू।
ल गाइस, समिति वन समिति हो,
यही हो यही हो, तपाईँहरूलाई बाटो देखाइदिने हो।
वन समिति आइयो। 7 बज्यो, ठ्याक्कै 7 बज्यो। अब 5 मिनटमा पुगिन्छ घर, 2-3 मिनटमा।
त्यसरी फेरि माथि जाने,
अब खाना खाने, त्यसपछि फेरि माथि जाने होइन।
माथि जाने, अनि माथि गएर फेरि 10 बजी।
यो सब यो भनेको भाइ यस्तो हो क्या, पोहोर साल होइन दसैँ लास्ट खल्लो भयो क्या हाम्रो, जिरो जिरो मनी क्या,
अहिले चाहिँ राम्रो
न त कुनै नयाँ लुगा भनौँ, न त केही मिठो खाना केही भएको थिएन क्या पोहोर साल।
न त कुनै
सो यसपालि चाहिँ दसैँ खर्च चाहिँ हुन्छ, दसैँ चाहिँ राम्रोसँग मनायौँ नि भनेको मम्मीको गुनासो, त्यो भएर दसैँको लागि हो साथीहरू, सबै हो मेहनत हो क्या होइन भाइ।
मेहनत
मान्छेहरू मजाक उडाउँछन् के भन्ने, it is what it is होइन भाइ।
के भन्ने, सुरुमा मजाक उडाउँछन्, पछि देख्छन् अनि कसरी हो भनेर सोध्छन्।
मान्छेहरू नेगेटिभ भन्छ, अब के भन्छ है, हाम्रो ठाउँमा एकचोटि हुनु पऱ्यो कि। म अब कसैलाई नराम्रो भन्न खोजेँ होइन घोचाएर, तर पनि आफ्नो दुःख आफैसँग हो।
हो कि
सो कसैलाई होइन कमेन्ट हान्ने, अर्काकोमा गएर नेगेटिभ हान्ने, त्यो don't do this guys, don't do this.
त्यस्तो गर्नु न बरु नेगेटिभ लागेको भने हेर्दै नहेर्ने के, हेर्दै नहेर्ने, किन हेरेर त्यस्तो कमेन्ट हान्ने गर्नु पऱ्यो।
आउँदैन होइन भाइ, त्यो त हेरेर बेकार मेरो बारे अर्काको हेरेर नराम्रो सोचेर लेखेर आफ्नै मुड पनि खराब हुन्छ नि त, तपाईँ आफैकै नेगेटिभलाई भनेको है मैले, नेगेटिभ भनेर होइन भाइ।
हजुर बरु न, तर तपाईँहरू पोजिटिभ हुनुहुन्छ मलाई थाहा छ।
ओइ क्या हो आयो। ल है गाइज, घर आएर पनि भात खान लाग्यो। मम्मीलाई के देखाउने अब, लुङ्गीमा बस्नुहुन्छ के भयो अरे? ल है गाइज, खाना खाएर बसेको, अब 8 बज्नु लाग्यो, टक्क यहाँबाट जान्छु, मोबाइलमा चार्ज छैन, सो म उता चाहिँ भ्लग कन्टिन्यू गर्दिनँ, सो त्यसैले मोबाइल चार्जमा राखेर जान्छु, आएर भ्लग नि एडिट गर्न हो, भोलि हाल्नु पऱ्यो, या त अब निद्रा लाग्यो भने छोडिदिन्छु के अरे, निद्रा लागेन भने चाहिँ एडिट गर्छु, नत्र भोलि गरौँला होइन, के छ र। ल म चाहिँ डान्स सिकाउनु गएँ है त माथि।